आत्मा र सत्यतामा आराधाना भाग 3 तेस्रो भागमा आएका छौँ हामी। एका देशमा एउटा मानिस बाहिरी रूपमा हेर्दा सुस्वास्थ्य थियो, सुस्वास्थ्य देखिन्थ्यो, मजाले खाना खान्थ्यो, दैनिक काममा जाने गर्थ्यो। उसलाई न त बाहिरी कुनै दुखाइ थियो, न त भित्र कुनै दुखाइ थियो, न त पीडा नै थियो उसलाई कुनै प्रकारको बिमारको। तर एक दिन जब ऊ स्वास्थ्य जाँच गर्नको लागि डाक्टरकामा जान्छ अनि डाक्टरमा गएपछि डाक्टरको जाँचपछि बाहिरी रूपमा नदेखिए पनि, उसको रोगहरू बाहिरी रूपमा नदेखिए पनि ऊ गम्भीर हृदयको बिमारी भएको सत्य डाक्टरले उसलाई बतायो। यद्यपि उसले आफूलाई सुस्वास्थ्य भएको महसुस गरे पनि, सोचे पनि, जाँचले उसमा भएको वास्तविकता सत्यलाई प्रकट गरिदियो। धेरै विश्वासीहरू पनि सोच्ने गर्छन् कि आराधाना ठिक कुरा हो। यस, आराधाना अति उत्तम कुरा हो, ठिक मात्रै होइन। यसैले हामीहरू पनि भन्ने गर्छौँ अथवा विश्वासीहरू भन्ने गर्छन्, म मण्डली जान्छु, गीत गाउँछु, प्रार्थना गर्छु। सो आराधाना केवल मण्डलीमा हुने कुरा बुझेको देखिन्छ। तर बाइबलले कहीँ पनि आराधाना र सेवालाई छुट्याएको छैन। वास्तवमा भन्ने हो भने आराधाना शब्द ग्रिक भाषामा अथवा हिब्रू भाषामा तपाईँ र मैले आराधाना भन्ने शब्दलाई खोजी गरेर हेऱ्यौँ भनेदेखि आराधाना भनेको सेवा भनेर भनिएको छ। इभन परमप्रभुले जब इस्राएलीहरूलाई छुटकारा दिएर चाहिँ मिश्र देशबाट निकाल्दै हुनुहुन्थ्यो, उहाँले मोसालाई के भन्नुभयो त भन्दाखेरि, गएर फारो राजालाई भन् कि मेरा मानिसलाई मेरो सेवा गर्न जान दे अथवा मेरो आराधना गर्न जान दे। सो आराधना र सेवा कहिल्यै पनि बाइबलले कहीँ पनि छुट्याएको छैन। हेर्नु है त प्रियहरू, हाम्रो हृदय ठिक छ कि छैन भनेर चाहिँ परमेश्वरको सत्य वचनले मात्रै प्रकट गर्छ। परमेश्वरको सत्य वचनमा मात्रै त्यो प्रकट गर्ने चाहिँ सत्यता छ। साँचो र सत्य आराधना तब मात्र सुरु हुन्छ जब हामीले म को हौँ भनेर चिन्छौँ। हेर्नु है त, परमेश्वरको सत्य वचनलाई हाम्रो हृदयको परिस्थिति प्रकट गर्न दिन्छौँ, तब मात्रै साँचो आराधना सुरु हुन्छ। हामीलाई थाहा छ बाइबलले के भन्छ त भन्नुहुन्छ भने उत्पत्तिको पुस्तकदेखि नै हामीहरू देख्छौँ, 3 अध्यायदेखि यता देख्छौँ, मानिस पापमा पतन भएको छ। अनि पापमा पतन भएको मानिसलाई सत्य होइन तर अन्धकार मनपर्छ भनेर हामीहरूले यूहन्नाको पुस्तकमा पाउँदछौँ। मानिस परमेश्वरको आराधनामा झुक्दैन तर भाग्ने गर्छ। सो हामी को हौँ त भन्नुहुन्छ भनेदेखि बाइबलले हामीहरूको वास्तविकता के भन्छ त भन्नुहुन्छ भने हामी पापी हौँ। सो पापीलाई परमेश्वरले आराधक बनाउनको लागि ख्रीष्टद्वारा के गर्नुभयो? उद्धार गर्नुभयो। अनि उद्धार गरेर आफ्ना मानिस बनाउनु भयो। अनि मात्रै हामी पवित्र आत्माको शक्तिमा उहाँका आराधक भएका छौँ। हेर्नु है त, गत हप्ता हामीले आफूलाई पुष्पा, म पुष्पा राज, म कसैको सामु झुक्दिन साला भन्ने घमण्ड भएका मानिसहरूलाई चाहिँ पवित्र आत्मा परमेश्वरको अलौकिक कार्यले, नयाँ जन्मले मात्र येशू प्रभुको अघि झुकेर आराधना गर्ने सच्चा आराधक बनाउन सक्नुहुन्छ भन्ने शिक्षा सिकेका छौँ। किनभने यो परमेश्वरको कार्य, साँचो आराधक बनाउने कार्य हामीद्वारा सुरु हुँदैन, परमेश्वरद्वारा सुरु हुन्छ साँचो आराधक बनाउने कार्य। हामी त भाग्ने मानिस हौ परमेश्वरको आराधना गर्नदेखि, लुक्ने मानिस हौ। जब आदमले पाप गरे के गरे? उनीहरू गएर लुके। पश्चाताप गरेर उनीहरू प्रभुको आराधना सेवा गर्न फर्किनुको साटो उनीहरू गएर लुके। अनि परमेश्वरले बोलाउनु भयो उनीहरूलाई। परमेश्वरले बोलाएर त्यही हामी के देख्छौँ त भन्नुहुन्छ भनेदेखि बलिदानद्वारा चाहिँ उनीहरूलाई अनुग्रहको कपडा लगाइदिनु भयो र बोलाउनु भयो आराधक हुनको लागि। सो आराधनाको पहल हामीबाट सुरु हुँदैन, आराधनाको पहल परमेश्वरबाट सुरु हुने हो। परमेश्वरले हामीलाई आराधक बनाउने हो। हेर्नु है त, आज हामी साँचो आराधना हामीहरूले दुईटा हप्ता के सिकेका छौँ? पहिलो, येशू प्रभु बिना साँचो आराधना सुरु हुँदैन। दोस्रो, हामीले देख्यौँ पवित्र आत्मा बिना साँचो आराधना हुँदैन। अनि आज हामी के हेर्नेछौँ त भन्नुहुन्छ प्रियहरू भनेदेखि सत्यता बिना साँचो आराधना सम्भव नहुने मात्रै होइन, तर सम्भवै छैन भनेर शिक्षा सिक्छौँ। सो यी तीनवटा कुरा आराधनाको लागि अति नै महत्त्वपूर्ण कुराहरू हुन्। येशू प्रभु, पवित्र आत्मा परमेश्वर, परमेश्वरको सत्य वचन। सो आराधना भनेको के हो त भन्नुहुन्छ भने येशू प्रभुले हामी जस्ता पापीहरूलाई बचाउनुहुन्छ, पवित्र आत्माले शक्तिशाली बनाउनुहुन्छ र के अरे उहाँका सत्य वचन अनुसार हामीलाई साँचो आराधक बनाउनुहुन्छ। सो सत्यले परमेश्वरको वास्तविकता पहिचान प्रकट गर्छ। पहिलो कुरा हामीहरूको वास्तविकता प्रकट गर्छ, त्यहाँदेखि परमेश्वरको वास्तविकता प्रकट गर्छ सत्यले। एकछिन सोच्नुहोस्, तपाईँ र मैले जुन परमेश्वरलाई चिनेका छैनौँ, जुन परमेश्वर तपाईँ र मेरो लागि अपरिचित छ, जुन परमेश्वरलाई हामीले जानेकै छैनौँ, हेर्नु है त, जुन परमेश्वरको विषयमा हामीहरूलाई साँचो ज्ञान नै छैन भनेदेखि हामी अपरिचित, नचिनेको परमेश्वरको साँचो आराधना कसरी गर्न सक्छौँ? साँचो आराधना गर्नको लागि त तपाईँ र मलाई परमेश्वरको ज्ञान हुनुपर्ने हुन्छ, परमेश्वरलाई चिनेको हुनुपर्ने हुन्छ, परमेश्वरलाई जानेको हुनुपर्ने हुन्छ, परमेश्वरसँग चाहिँ हाम्रो एकदमै नजिकको सम्बन्ध हुनुपर्ने हुन्छ, नाता हुनुपर्ने हुन्छ। अनि मात्रै हामीले उहाँको साँचो आराधना गर्न सक्छौँ। यहाँ हेर्नुहोस् है त, 22 पदमा, 4 अध्यायको 22 पदमा हेर्नुभयो भनेदेखि सामरी नारीलाई आराधनाको विषयमा ज्ञान थियो, उनी जान्दथिन्, तर सत्यको ज्ञान भने उनी अभिज्ञ भएको हामी पाउँछौँ। सत्यको ज्ञानमा उनी अभिज्ञ भएको देख्छौँ हामी। यसैले येशूले ती नारीलाई 4 अध्यायको 22 पदमा भन्नुभयो, ए नारी, तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ। यो सम्भव छ नि त, नजानिकन, नचिनिकन, साँचो र सत्य परमेश्वरलाई नचिनिकन आराधना सम्भव हुँदैन। उहाँको सत्य वचन थाहा नभइकन आराधना सम्भव हुँदैन। हेर्नु है त, यी नारीले चाहिँ आज धेरै विश्वासीहरूले पनि जाने र नबुझिकन, नजाने र नबुझिकन आराधना गरिरहेको हुन सक्छ। परमेश्वरलाई अपरिचित परमेश्वर, नचिनेको परमेश्वरलाई पहिलो कुरा त आराधना गर्नै सकिँदैन। के थाहा, सायद हामी पनि पर्न सक्छौँ यो कुरामा, होइन र? आराधना गर्नको निम्ति सत्य नभई नहुने कुरा हो। सत्य अति नै महत्त्वपूर्ण कुरा हो आराधना गर्नको लागि। हामी कसरी आराधना गर्न चाहन्छौँ होइन, म कसरी आराधना गर्न चाहन्छु, न न न, तर परमेश्वर चाहिँ कसरी चाहनुहुन्छ मैले आराधना गरेको भन्ने कुरा हो।
मैले परमेश्वरलाई सिकाउने होइन, अथवा मैले परमेश्वरलाई भन्ने होइन प्रभु म तपाईँलाई यसरी आराधाना गर्छु। नो, तपाईँलाई थाहा छ जब फारोलाई मोसाले भने, फारोलाई मोसाले हामी आराधाना गर्न जान्छौँ, परमेश्वरले हामीलाई आराधाना गर्न चाहिँ मरुभूमिमा बोलाउनु भएको छ भनेर जब भने, अनि फारोले सोध्छ तिमीहरूलाई के के चाहिन्छ त्यो लिएर जाओ। अनि मोसाले के भने हामीलाई थाहा छैन, त्यहाँ नपुगिन्जेलसम्म कसरी आराधना गर्नुपर्ने हो हामीलाई थाहा छैन। किनकि परमेश्वरले त्यहाँ पुगिसकेपछि परमेश्वरले हामीलाई भन्नुहुन्छ कसरी गर्नुपर्ने हो आराधना। उहाँले सिकाउनुहुन्छ, उहाँ हाम्रो आराधक लिडर हुनुहुन्छ। अनि उहाँले देखाएको, उहाँले सिकाएको सत्य अनुसार चाहिँ हामीले उहाँको आराधना गर्छौँ। सो हामीलाई थाहा छैन हामीलाई के के चाहिन्छ भनेर जबसम्म हामी त्यहाँ पुग्दैनौँ। त्यसैले आराधना गर्नु भनेको म कसरी चाहन्छु होइन, परमेश्वर कसरी चाहनुहुन्छ। हामीले परमेश्वरलाई म यसरी तपाईँको आराधना गर्छु भनेर सिकाउने होइन, तर परमेश्वरबाट हामीले सिक्ने हो। परमेश्वरको सत्य वचनबाट हामीले सिक्ने हो। परमेश्वरको सत्य वचनमा प्रकट गरेको सत्य अनुसार सिक्ने हो। हामीहरूले परमेश्वरलाई सिकाउने प्रयास गर्ने होइन, हामी परमेश्वरको शिक्षक हुने प्रयास गर्ने नै होइन, परमेश्वरलाई शिक्षक हुन दिने हो। अनि परमेश्वरको वचन अनुसार हामीहरूले उहाँको सत्य वचन अनुसार र उहाँले देखाउनु भएको, प्रकट गर्नुभएको सत्यता अनुसार हामीहरूले उहाँको आराधना गर्ने हो। यसैले यदि हामी साँचो आराधना गर्न चाहन्छौँ भने प्रथम परमेश्वर को हुनुहुन्छ भनेर उहाँलाई चिन्नु पर्ने हुन्छ। भर्खरै पनि हामीहरूले गीत गायौँ, उहाँ सर्वभौमी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ, उहाँलाई कुनै कुराको खाँचो छैन। तर पनि हामी उहाँका सृष्टि भएको कारण अनुग्रहद्वारा, उहाँको कृपाद्वारा हामीहरूलाई आराधक हुन बोलाउनु भएको छ। कति महानता हो उहाँको त्यो। उहाँ आफैमा सर्वसम्पन्न हुनुहुन्छ। उहाँलाई चिन्ने एउटा मात्र विकल्प के हो त प्रियहरू भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन बाइबल हो। किनकि बाइबलमा मात्रै परमेश्वरको सत्य प्रकट गरेको छ। उहाँ को हुनुहुन्छ भनेर उहाँले आफ्नो पहिचान वचनमा प्रकट गर्नुभएको छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ के अरे अचम्मका कार्य गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रह र कृपाले भरिपूर्ण परमेश्वर हुनुहुन्छ, उहाँ पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, उद्धार र मुक्ति ल्याउने परमेश्वर हुनुहुन्छ, सम्पूर्ण थोकको सृष्टिकर्ता हुनुहुन्छ। सबै उहाँद्वारा बनिए, कुनै कुरा पनि उहाँद्वारा बनिएन, सृष्टिको सुरुवात उहाँले गर्नुभयो। सार्वभौम, सर्वशक्तिमान, सर्वव्यापी, सबै कुरा परमेश्वर हुनुहुन्छ। उहाँभन्दा माथि कोही छैन, सबै कुरा उहाँभन्दा तल छ। चाहे त्यो सिंहासन होस्, चाहे त्यो शक्ति होस्, चाहे त्यो जुनसुकै कुरा पनि किन नहोस्, सबै उहाँको पाउको मुनि छन्। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। त्यो सर्वशक्तिमान परमेश्वरको आराधना गर्न हामीहरू बोलाइएका हौँ। सो तपाईँ र मैले सिकाउने होइन कसरी म आराधना गर्छु भनेर, हामीहरूले उहाँबाट सिक्ने हो। र उहाँले प्रकट गर्नुभएको सत्यता अनुसार उहाँको आराधना गर्ने हो। यसैले सोच्नुहोस्, यदि तपाईँ र मैले वचनै पढेनौँ, उहाँले जुन सत्य प्रकट आफ्नो विषयमा सत्य प्रकट गर्नुभएको छ त्यो वचनै पढेनौँ, त्यो वचनै पढ्दैनौँ, त्यो वचनै पाठ गर्दैनौँ, कसरी तपाईँ र मैले उहाँलाई चिन्न सम्भव छ त?
अनि नचिनेका परमेश्वरलाई आत्मा र सत्यतामा साँचो आराधाना गर्न कसरी सम्भव हुन्छ त? आजको समयमा सत्यको अवधारणा लोकप्रिय छैन प्रियहरू, अति नै लोकप्रिय छैन, किनभने मानिसहरू विभिन्न कुराहरूमा विश्वास गर्छन्। यसैले जब हामी सत्य चाहिँ यो हो, बाइबल हो, बाइबलमा छ सत्य, परमेश्वरले बाइबलमा मात्रै सत्य प्रकट गर्नुभएको छ भनेर चाहिँ हामी कुरा गर्छौँ, तब मानिसहरूले हामीलाई के भन्छन्? अहंकारी भन्छन्, विरोधी सम्झिन्छन्। किनकि सत्यताको अवधारणा के छैन, के अरे लोकप्रिय छैन। तर मानिसहरूले जे सोचे पनि येशू प्रभु पवित्र आत्मा र वचनमा प्रकट गरिएको सत्यता बिना साँचो र परमेश्वरलाई ग्रहण योग्य हुने आराधाना सम्भव छैन। परमेश्वर को हुनुहुन्छ भनेर चिन्नको लागि येशूलाई चिन्नुपर्छ, किनकि येशूमा परमेश्वर पिताले आफूलाई प्रकट गर्नुभएको छ। उहाँ नै परमेश्वर पिताको चाहिँ के हुनुहुन्छ त भन्नुहुन्छ भने स्वरूप हुन्छ, प्रतिरूप हुनुहुन्छ। अनि येशूलाई चिन्नको लागि हामीहरूले सुसमाचारका पुस्तक पढ्नुपर्ने हुन्छ। चारवटा सुसमाचारका पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्ना। त्यहाँ हामीहरूले ख्रीष्टलाई देख्छौँ, त्यहाँ हामीहरूले ख्रीष्टलाई चिन्ने मौका पाउँछौँ, चिन्छौँ। यी चारवटा पुस्तकहरूमा चाहिँ ख्रीष्ट प्रकट, आफूले आफैलाई ख्रीष्टले प्रकट गर्नुभएको छ यी चारवटा सुसमाचारका किताबमा। यदि हामीले यी चारवटा सुसमाचारका किताबहरू पढेनौँ, बुझेनौँ, कसरी ख्रीष्टलाई चिन्न सक्छौँ? असम्भव कुरा हो। किनकि ख्रीष्टलाई चिन्नको लागि संसारमा अरू कुनै पनि ठाउँ छैन। यस सृष्टिले चिनाउँछ, तर सम्पूर्ण रूपमा चिन्नको लागि हामीले चारवटा सुसमाचारका पुस्तक पढ्नुपर्ने हुन्छ। चारवटा सुसमाचारका पुस्तकमा ख्रीष्ट जस्तो हुनुहुन्छ त्यस्तै प्रकट गर्नुभएको छ। किनकि येशू मात्र परमेश्वर पिता प्रकट गर्नुहुने वचन र प्रकाश हुनुहुन्छ भनेर चाहिँ केवल सुसमाचारका किताबमा मात्र होइन, हामीले प्रकाशको किताबमा पनि पाउँछौँ, हिब्रूको पुस्तकमा नि पाउँछौँ, कलसीको पुस्तकमा नि पाउँछौँ। यसैले येशू प्रभुले मात्र साँचो आराधाना सम्भव बनाउनुहुन्छ। उहाँलाई चिनेपछि मात्रै साँचो आराधाना सम्भव छ। उहाँको सत्य वचन बुझेपछि मात्रै साँचो आराधाना सम्भव छ। किनकि उहाँले मात्र परमेश्वर पिता कस्तो हुनुहुन्छ भने पूर्ण रूपमा प्रकट गर्नुभएको छ। कहाँ भन्नुहुन्छ भने बाइबलको वचनमा। प्रियहरू, हामी विश्वासीहरू अन्धधुन्धमा आफूले कल्पना गरेको काल्पनिक परमेश्वरको आराधाना गर्दैनौँ। परमेश्वर यस्तो हुनुहुन्छ होला, परमेश्वर त्यस्तो हुनुहुन्छ होला, परमेश्वर उस्तो हुनुहुन्छ होला। नो, is here. बाइबलमा हामी कल्पना गर्दैनौँ परमेश्वरको विषयमा। परमेश्वरलाई बाइबलमा आफैले आफूलाई प्रकट गर्नुभएको छ। हामी एक सत्य परमेश्वरको आराधना गर्छौँ जसले आफूलाई येशू प्रभु आफ्ना पुत्रद्वारा हामी माझमा आफ्नो वचनमा प्रकट गर्नुभएको छ। त्यो सत्य परमेश्वरको आराधना गर्छौँ। क्रिस्चियन धर्म मानिसले कल्पना गरेको काल्पनिक धर्म होइन र क्रिस्चियन धर्मका परमेश्वर कुनै काल्पनिक परमेश्वर होइन। आफूलाई प्रकट गर्नुहुने, आफूलाई प्रकाश गर्नुहुने साँचो र एक मात्र सत्य परमेश्वरको आराधना गर्छौँ हामी। तर सत्य परमेश्वर स्वयंले आफूलाई स्वर्गबाट संसारमा आएर आफूलाई प्रकट गर्नुभएको एकमात्र साँचो र सत्य परमेश्वरको आराधना गर्ने झुन्ड हो हामी। क्रिस्चियन धर्म भनेको एकमात्र साँचो, संसारमा एकमात्र साँचो र सत्य धर्म हो। अनि त्यो कसरी सम्भव भएको छ त भन्नुहुन्छ भने स्वयं परमेश्वर स्वर्गबाट आफू तल आएर प्रकट गर्नुभएको छ।
हामी माथि हेरेर यो भन्दैनौँ कहाँ छ परमेश्वर, कस्तो छ परमेश्वर, कसरी देखिन्छ परमेश्वरलाई, कसरी बुझिन्छ परमेश्वरलाई, कसरी चिनिन्छ परमेश्वरलाई। नो, यहाँ हामीहरूले चिन्न सक्छौँ, बाइबल प्रकट गर्नुभएको छ। त्यसैले हामी अन्धाधुन्धमा आराधना गर्दैनौँ, न त हामी अन्धाधुन्धमा ख्रीष्टलाई पछ्याउँछौँ। हामीहरू उहाँलाई पछ्याउँछौँ जसले आफूलाई प्रकट गर्नुभयो। उहाँलाई पछ्याउँछौँ जो सत्य ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसैले त ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। उहाँले भन्नु भएन म तिमीहरूलाई सत्य सिकाउन आएको, म तिमीहरूलाई सत्य सिकाउँछु अथवा सत्य अर्को छ। नो, उहाँले सिधै के भन्नुभयो, एक्सक्लुसिभली म मात्र सत्य हुँ। देख्दै हुनुहुन्छ उहाँले के भन्नुहुन्छ, म मात्रै सत्य हुँ, अरू कहीँ पनि सत्य भेट्दैनौ तिमीहरूले। सत्यको प्रतीक म हुँ, मद्वारा मात्रै पिता कहाँ मान्छे जान सक्छ। परमेश्वर स्वयंले आफ्नो बारेमा प्रकट गर्नुभएको सत्यता हामीसित भएको कारण हाम्रो आफ्नो काल्पनिक परमेश्वर होइन, तर उहाँले आफूलाई प्रकट गर्नुभएको अनुसार उहाँ जस्तो हुनुहुन्छ र उहाँले जस्तो चाहनु भएको छ त्यस्तै उहाँको आराधना गर्न हामी सक्छौँ। What a beautiful thing. हामीले सोचिराख्नु पर्दैन, कल्पना गरिराख्नु पर्दैन कसरी आराधना गर्ने भन्ने कुरा, किनकि उहाँले प्रकट गर्नुभएको छ। प्रियहरू, थाहा छ तपाईँहरूलाई एउटा कुरा, सबैभन्दा मूर्खता कुरा के हो भनेदेखि सत्य जानेर पनि असत्यमा विश्वास गर्नु चाहिँ सबैभन्दा मूर्ख कुरा हो। सत्य तपाईँ र मसँग हुँदाहुँदै यदि कल्पना गर्न थाल्छौँ हामी भनेदेखि हामी मूर्ख हुन्छौँ। अनि मूर्खता चाहिँ के हो त भन्नुहुन्छ भने सत्य जान्दा जान्दै झुटो कुरामा विश्वास गर्नु सबैभन्दा मूर्खता हो। त्यहाँभन्दा मूर्खता अरू केही पनि छैन। त्यसैले उहाँको आराधना गर्न हामी सत्यमा सक्छौँ। येशूले म सत्य सिकाउन आएको भन्नु भएन, तर बाटो, सत्य र जीवन म नै हो भन्नुभयो। यसैले साँचो आराधना येशू प्रभुले मात्र सम्भव बनाउनुहुन्छ। येशू प्रभुद्वारा मात्र सम्भव हुन्छ। येशू प्रभुद्वारा मात्र साँचो आराधना सम्भव छ। येशू बिना कसैले पनि पिता परमेश्वरको साँचो आराधना गर्न सक्दैन। नो वे। साँचो आराधक भएर आत्मा र सत्यतामा आराधना गर्न परमेश्वरको वचनको प्रकाश साथै उद्धार नभई नहुने कुरा हो। किनभने स्वभावैले हामी ख्रीष्टदेखि भाग्ने र आफ्नो आराधना गर्ने मानिस हौँ। स्वभावैले हेर्नु है त, मानिसलाई सत्यभन्दा अन्धकार मनपर्छ, किनकि मानिसका कामहरू दुष्ट छन् भनेर त ख्रीष्टले भनिसक्नु भएको छ। यसैले परिणाम स्वरूप हामी स्वभावैले परमेश्वरदेखि अलग भएका हामी क्रोधका सन्तान हौँ। यसकारण परमेश्वर पितासँग बिग्रिएको हाम्रो सम्बन्ध सुधार गरेर परमेश्वर पिताको सामु हामीलाई ल्याउन उद्धारकर्ता येशू प्रभु चाहिन्छ। येशू प्रभुले मात्र हामीलाई हाम्रो पापबाट उद्धार गर्न र परमेश्वरको क्रोधबाट बचाउन सक्नुहुन्छ। उहाँमा मात्रै बाँच्न सकिन्छ। उद्धार पाउनको लागि येशूमा विश्वास गर्नुपर्छ भन्ने वचनको प्रकाशद्वारा हामीलाई बाटो देखाइदिनु भएको छ र पूर्ण उद्धारको प्रतिज्ञा गर्नुभएको छ। विशेष गरी हामीले यूहन्नाको सुसमाचारलाई ध्यान दिएर पढ्यौँ भनेदेखि एउटा शब्द तपाईँले धेरै ठाउँमा प्रयोग गरेको पाउनुहुन्छ।
यूहन्नाले धेरै ठाउँमा प्रयोग गरेको पाउनुहुन्छ। एउटा मुख्य शब्द छ र त्यो शब्द के हो थाहा छ तपाईहरुलाई? समय हो। के हो? समय। त्यसैले यहाँनिर ख्रीष्टले के भन्नुहुन्छ इभन सामरी स्त्रीलाई, त्यहाँनिर हेर्नुहोस् बेला आइरहेछ अथवा समय आइरहेछ र बेला चाहिँ यही हो अथवा समय चाहिँ यही हो। अनि यो समय, यो बेला भन्ने शब्द यूहन्नाको पुस्तकमा धेरै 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 दोहोरिएको छ। त्यसैले ख्रीष्टले के भन्नुहुन्छ, समय आउँदैछ र समय यही नै हो, सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधाना गर्नेछन्। यो समय भनेको चाहिँ उहाँको क्रुसको मृत्यु, पुनरुत्थान र स्वर्गीयारोहणको समय हो। हेर्नु है त, जब अन्य जातिहरू येशूलाई भेट्न आए अनि अन्य जातिहरूलाई भेट्न आइसकेपछि येशूले के भन्नुभयो? समय अब पुरा भएको छ, पिता मलाई महिमित बनाउनुहोस्, किनकि मेरो क्रुसमा जाने समय आइपुगेको छ। सो ख्रीष्टको क्रुसको मृत्युले सबै कुरा नौलो परिवर्तन गरेको छ, किनकि सबै व्यवस्था ख्रीष्टले पुरा गर्नुभएछ। येशू ख्रीष्टको क्रुसको मृत्युले सबै कुरा परिवर्तन गरेको छ। क्रुसमा हाम्रो सजाय भोगेर हामीलाई पिता परमेश्वरको कहाँ प्रवेश गर्ने र उहाँ समर्पित जीवन जिउने बाटो खोलिदिनु भएको छ ख्रीष्टले। हामी आफ्नो आराधाना गर्ने मानिसहरूलाई क्रुसमा आफू मरेर पिता परमेश्वरको आराधाना गर्ने मानिसहरू बनाउनु भएको छ ख्रीष्टले। यसैले अब हामीले फेरि सच्चा आराधक भएर पितालाई आत्मा र सत्यतामा आराधना गर्न सक्ने भएका छौँ। येशू प्रभुको उद्धारको कार्यले आराधाना सम्भव भएको छ। येशू नै सत्य हुनुहुन्छ र सत्य पिता कहाँ जाने बाटो पनि उहाँ नै हुनुहुन्छ। येशू प्रभुले दिनुभएको वचनको प्रकाश र उद्धारको कार्यले आराधनालाई सम्भव बनाएको छ। यसैले आत्मा र सत्यतामा आराधना गर्न येशूको बारेमा हामीहरूले सत्य सुनेको हुनुपर्छ। सो सत्य सुन्नु भनेको वचन पाठ गर्नु, वचनलाई सुन्नु। येशूको बारेमा सत्य सुन्ने एउटा मात्र स्रोत र साधन हो बाइबल। अरू ठाउँमा काहीँ पनि पाइँदैन। संसारको कुनै कुनामा जानुहोस्, कुनै कुरामा जानुहोस्, बाइबलभन्दा बाहेक सत्य सुन्न काहीँ पनि पाइँदैन, सत्य पढ्न काहीँ पनि पाइँदैन। सत्यको एउटै पुस्तक हो बाइबल, किनकि सत्य परमेश्वरले आफ्नो बारेमा प्रकट गर्नुभएको छ। प्रियहरू, यदि हामी पितालाई निरन्तर र सधैँ आत्मा र सत्यतामा व्यवस्थित रूपले आराधना गर्ने चाहना र इच्छा राख्छौँ भने येशूको सत्य बाइबलको वचन दैनिक सुन्नुपर्छ। यो एक दिनको कुरा होइन, आइतबार मात्रै होइन, दैनिक सुन्नुपर्छ। सुन्नको लागि पढ्नुपर्छ। पावलले के भन्छ? विश्वास कसरी आउँछ? सुनाइबाट। सुनाइ कसरी आउँछ? प्रचारबाट। अनि हामीहरूले पढ्दै पढेनौँ भनेदेखि कसरी हामी सुन्न सक्छौँ? त्यसैले प्रकाशको किताबमा के भनेको छ? धन्यको त्यो मानिस जसले यी वचनहरू उच्च स्वरमा पाठ गर्छ र सुन्दछ। सुन्नको लागि पढ्नुपर्छ। सुन्नको लागि प्रत्येक हप्ता सङ्गतिमा नियमित रूपमा भेला भएर चाहिँ वचन प्रचारको वरिपरि बस्नुपर्छ। अर्को विकल्पै छैन। आराधाना हामीबाट होइन प्रियहरू, बाइबलको सत्य वचनबाट सुरु हुन्छ। परमेश्वरले हाम्रो निम्ति ख्रीष्टद्वारा गर्नुभएको उद्धार र मुक्तिको सत्य ज्ञानबाट आराधाना सुरु हुन्छ।
आराधाना येशू प्रभुप्रति कृतज्ञ भएको हृदयदेखि आनन्द र खुसीले पोकिने धन्यवादको प्रत्युत्तर हो। येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको उद्धार र मुक्तिको प्रत्युत्तर हो आराधाना। साँचो आराधाना ख्रीष्टको क्रुसको मृत्यु र उद्धारमा केन्द्रित हुन्छ। साँचो आराधाना बाइबलको सत्य प्रकाशमा केन्द्रित हुन्छ। हामीले गर्ने आराधाना परमेश्वरको सत्य वचन र पवित्र आत्माको शक्तिको प्रभावमा हुनुपर्दछ। तर आराधाना हप्ताको एक दिन आइतबार मात्र होइन प्रियहरू, हप्ताको 24 घण्टा सातै दिन सम्पूर्ण जीवनशैली आराधनामा समेटिएको हुन्छ। 2 घण्टामा होइन। आइतबार बेला गएर 2 घण्टा बेला आउँदाखेरि आराधना हुँदैन। मैले सुरुमै भनिसकेँ, बाइबलले आराधना र सेवालाई कहिल्यै पनि के गर्दैन, छुट्याउँदैन। आराधना भनेको सम्पूर्ण जीवनशैली हो। भोलि तपाईँ के गर्नुहुन्छ, अहिले बेलुका तपाईँ फर्केर गएपछि तपाईँ के गर्नुहुन्छ, त्यसमा तपाईँको आराधना निर्भर हुन्छ प्रिय। भोलि सोमबार तपाईँ के गर्नुहुन्छ, त्यसमा तपाईँको आराधना निर्भर हुन्छ। मङ्गलबार तपाईँ के गर्नुहुन्छ, त्यसमा तपाईँको आराधना के अरे संलग्न हुन्छ। तपाईँ पार्टीमा गएर यदि जाँड पिउनुहुन्छ, आराधना गर्नुभएको हुँदैन। यदि भोलि के अरे बेलुका गएर तपाईँ कसैसँग झुटो बोल्नुहुन्छ, त्यसलाई आराधना भनिँदैन। आराधकको जीवन 24 घण्टा सातै दिन 24 घण्टा परमेश्वरको सत्य वचन केन्द्रित हुन्छ। ख्रीष्ट झल्काउने जीवनशैली हुन्छ। ख्रीष्ट महिमित हुने जीवनशैलीलाई आराधना भनिन्छ। साँचो आराधना येशू प्रभु, पवित्र आत्मा र सत्य बिना सम्भव छैन। पवित्र आत्मा परमेश्वरले बाइबलको सत्य वचनद्वारा हामीलाई प्रभु ख्रीष्टमा ल्याएर पिताले खोजी गर्नुभएका आराधक बनाउनुहुन्छ र सधैँ आराधक भएर जीवन जिउन पवित्र आत्माले सहयोग गर्नुहुन्छ। त्यसैले हामीलाई पवित्र आत्मा परमेश्वरले दिनुभएको छ। साँचो आराधना गर्न हामीलाई येशू प्रभु, पवित्र आत्मा र सत्य यी तिनै कुरा नभई नहुने कुरा हो। पवित्र आत्मा तपाईँ र ममा हुनुभएको कारणले गर्दाखेरि जब हामी उहाँका सत्य वचन पढ्छौँ, तब पवित्र आत्माले सत्य वचनद्वारा हामीलाई सत्य मार्गमा हिँड्न सिकाउनुहुन्छ, शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ, इच्छा दिनुहुन्छ, चाहना दिनुहुन्छ। ती सबै कसरी आउँछन् त भन्नुहुन्छ भने जब हामी उहाँका वचन पढ्छौँ। हामीहरूले कहिले पनि पवित्र आत्मालाई र वचनलाई के अरे छुट्याउन मिल्दैन। पवित्र आत्माको सेवकाई भनेको सबैभन्दा ठुलो सेवकाई भनेको वचनको सेवकाई हो। यसैले यी तीनवटा कुरा नभइकन साँचो आराधना हुन सक्दैन। येशू प्रभु, पवित्र आत्मा र सत्य बाइबलको शिक्षा। येशू प्रभु, पवित्र आत्मा र परमेश्वरको वचन केन्द्रित र आधारित गरिएको आराधनाले मात्र परमेश्वरलाई साँचो आराधना सम्भव हुन्छ। प्रियहरू, यी तीन कुराहरू आधारित रहेर आराधना गर्ने आराधक परमेश्वर पिताले खोजी गर्नुहुन्छ। हामी परमेश्वरको आराधना खोजी गर्दैनौँ। खोजी गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। सोच्नुहोस्, तपाईँ र म आराधना गर्न खोज्छौँ परमेश्वरको? I don't think. आराधना हाम्रो चाहना र इच्छाबाट सुरु हुँदैन, परमेश्वर खोजीबाट सुरु हुन्छ। 23 पदलाई हेर्नुहोस्, 4 अध्यायको 23 पदलाई। यदि तपाईँ र म सोच्दैछौँ आराधना तपाईँ र मेरो इच्छाबाट सुरु हुन्छ, तपाईँ र मेरो पहलबाट सुरु हुन्छ, त्यो झुट हो।
फेरि 23 पदलाई ध्यान दिएर हेर्नु, सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आदम र हव्वाले जब पाप गरे तब पाप पश्चाताप गरी प्रभुको आराधना गर्नुको साटो उनीहरू प्रभुबाट लुके। अब्राहम के गर्दै थिए भन्नुहुन्छ भने के अरे प्रभुले परमेश्वरले उनीहरूलाई बोलाउनु भयो, आदम र हव्वालाई बोलाउनु भयो। अब्राहम भनेको घाम र जुन पूजा गरेर बसेका थिए, परमेश्वरले खोजेर अब्राहमलाई ल्याउनु भयो। नोआलाई परमेश्वरले आफ्नो अनुग्रहद्वारा चाहिँ के गर्नुभयो? धर्मी बनाउनु भयो र आराधना गर्नको लागि उनलाई बोलाउनु भयो। इसरायलीहरूलाई हेर्नुहोस्, आराधना गर्न येशू प्रभुले के अरे इसरायलीहरूलाई के गर्नुभयो? परमेश्वरले दासत्वको, मिश्रको दासत्वबाट निकालेर आराधना गर्न ल्याउनु भयो। अनि यहाँनिर येशू प्रभुले सामरी नारी जखायस जस्ता मानिसहरूलाई खोज्दै हुनुहुन्छ। छोटकरीमा एउटा कुरा भनौँ तपाईँहरूलाई, यूहन्नाको पुस्तकमा धेरै मानिसहरू अचम्म कार्यको पछि लागेका पाइन्छन्, तर सामरीहरू मात्रै हुन् जो वचनको, सत्य वचनको पछि लागेका छन्। सत्य र साँचो परमेश्वरको आत्मा र सत्यतामा आराधना गर्न मानिसले खोजी गर्दैन। खोजी सुरु हुन्छ परमेश्वरबाट, पहल सुरु हुन्छ परमेश्वरबाट। आज धेरै मण्डलीहरूमा तपाईँले याद गर्नुभएको होला, आराधना बाइबलको सत्यता भन्दा भावनामा, उत्तेजना र प्रदर्शनमा केन्द्रित हुँदै गइरहेका छन्। चर्को स्वरमा गीत गाएर, नाचेर, उफ्रिएर, रुँदै कराउँदै आराधना गर्दा साँचो आत्मिकी आराधना सम्झने गल्ती भइरहेको छ। नाच्नु नराम्रो कुरा होइन, तर यदि नचाही भावनामा, सत्यमा केन्द्रित नभएर भावनामा उत्तेजित हुन्छ भनेदेखि त्यो आराधना होइन। किनभने दाउद नाचेका छन्। किन नाचेका छन्? किनकि सत्य परमेश्वरको सत्यता उनले बुझेका थिए। सत्य परमेश्वरले उनीप्रति गर्नुभएको कृपा, दया, करुणा, अनुग्रह बुझेका थिए। प्रियहरू, किन यस्तो हुँदैछ आजभोलि मण्डलीमा? किन आराधना भनेको चाहिँ एउटा एकदमै उत्तेजना प्रदर्शनमा केन्द्रित भएर गइरहेको छ? किन? किनकि जब सत्य हराउँछ नि प्रियहरू, आराधना भावनामा तल जान्छ। जब येशूको वचन, सिद्धान्त, शिक्षा, पवित्रता, आज्ञा पालन केन्द्रमा रहँदैन प्रियहरू, तब मानिसहरू बाहिरी भावनालाई नै आत्मिकी ठान्न थाल्छन्। यही कारणले केही मण्डलीहरू नाच घर भएका छन्। आजकल मान्छेहरू मण्डली जान्छन् किन थाहा छ? नाच्नको लागि। लाइटहरू लगाएको हुन्छ, विभिन्न प्रकारका लाइटहरू, अनि अलिकति अँध्यारो पारेको हुन्छ, अनि त्यहाँबाट त्यहाँ जाने मान्छेहरू नाचिरहेका हुन्छन्। कसैलाई यो पनि थाहा हुँदैन कि क्यारे उनीहरूको लुङ्गी झरिसक्यो, तर पनि थाहा हुँदैन। नाचघरमा परिणत भएको छ। कोही काहीँ काहीँ हामी देख्न सक्छौँ धामी र झाँक्री जस्तै उफ्रिन्छन्, पुरा कामेका छन्, थरथरी कामेका छन्, बौलाएका छन्, धामी जस्तै उफ्रेका छन्, झाँक्री जस्तै उफ्रेका छन्। What is that? के हो त्यो? कोही तपाईँलाई थाहा छ बाल देवताका अगमवक्ताहरूले के गरेका थिए? बिहानदेखि के गर्न थालेका थिए उनीहरू?
देवतालाई बोलाउन थालेका थिए, रुँदै कराउँदै चिच्याउँदै दिनभरि उफ्रिँदै काट्दै आफूलाई खुन निकाल्दै त्यस्तै मानिसहरू देखिन्छ। I don't know किन। सत्यको अभावले, सत्यको अभावले मानिसलाई प्रदर्शनतिर लैजान्छ। जब सत्यको अभाव हुन्छ, जब वचनको शिक्षा कमजोर हुन्छ, मानिसले अनुभूति खोज्छ, सत्य होइन। आजभोलि गरिने आराधाना पवित्र आत्माबाट अभिप्रेरित नभएर भावनाबाट अभिप्रेरित भएको हामी देख्न सक्छौँ। आराधाना परमेश्वर केन्द्रित नभएर मानिस केन्द्रित भएको हामी देख्छौँ। ओ आज कसले गाउँछ अरे मण्डलीमा, यो आउँछ अरे, यो गायक आउँछ अरे, वा हो, मान्छेहरू त्यहाँ भेला हुन्छ। परमेश्वरको आराधाना गर्नु होइन। किन? त्यो मान्छेको पूजा गर्नु, किनकि त्यो मेरो फ्यान आउँदैछ, म त्यसको फ्यान हो। ए यो आइतबार बाला आउँदैछ भनेर भन्नुहोस् त, त्यो अस्तिको हप्ता त्यो गायक आएको आउँदाखेरि आएका मान्छेहरू यो हप्ता आउँदैनन् कोही पनि, किनकि बाला के अरे ऊ छैन नि त, पपुलर छैन नि त। सो मानिस आराधाना गर्न जाँदैछन्? नो, बी केयरफुल, होसियार रहनुपर्छ हामीहरूले, किनकि आज भोलि धेरै मण्डलीहरूमा पवित्र आत्मामा अभिप्रेरित नभएर भावनामा अभिप्रेरित हुने गर्दछ आराधाना। आराधाना परमेश्वर केन्द्रित नभएर मानिस केन्द्रित भएर गएको छ। साँचो आराधाना मानिस केन्द्रित होइन प्रियहरू, परमेश्वर केन्द्रित हुनुपर्छ र हुन्छ। साँचो आराधाना परमेश्वरको सत्य वचन आधारित हुन्छ। साँचो आराधाना विनम्रतामा हुन्छ। साँचो आराधनामा पवित्रतामा हुन्छ, किनकि साँचो आराधना पवित्र आत्मा निर्देशित, सत्य वचन आधारित र ख्रिस्ट केन्द्रित हुन्छ। फेरि पनि म दोहोऱ्याइदिउँ, साँचो आराधना पवित्र आत्मा निर्देशित, सत्य वचन आधारित र ख्रिस्ट केन्द्रित हुन्छ। परमेश्वरलाई साँचो आराधना गर्ने सच्चा आराधकहरू हप्ताको सातै दिन परमेश्वरको भयमा रहने ख्रिस्ट प्रेमी आज्ञाकारी हुन्छ। हप्ताको सातै दिन परमेश्वरको भयमा जीवन जिउनु पर्दछ। हप्ताको सातै दिन परमेश्वरको आज्ञाकारी हुनु पर्दछ। साँचो आराधना भनेको हृदयको शुद्धताबाट गरिने कुरा हो, भावनाबाट होइन। यस भावना र हृदयको शुद्धता जब मिसिन्छ अनि त्यहाँबाट पवित्र आत्माले त्यसबाट काम गर्नुहुन्छ। जस्तै ख्रिस्ट समर्पित सातै दिन साँचो आराधकहरूको जीवनशैली भनेको सातै दिन ख्रिस्ट समर्पित आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूको नै परमेश्वर खोजी गर्दै हुनुहुन्छ। प्रियहरू, तपाईँहरूले यहाँ एउटा शब्द याद गर्नुभयो, केवल खोजी मात्रै परमेश्वरबाट सुरु हुँदैन, पहल मात्रै परमेश्वरबाट सुरु हुँदैन। साँचो आराधक बनाउने खोजी र पहल परमेश्वरले गर्नुहुन्छ र मानिस तपाईँ र मलाई साँचो आराधक बन्नको लागि बोलाउनु भएको छ। तर अर्को शब्द यहाँनिर तपाईँले याद गर्नुभएको छ, सच्चा भन्ने शब्द। 24 पदलाई हेर्नुहोस्, सच्चा भन्ने शब्द तपाईँले याद गर्नुभयो? त्यहाँनिर सच्चा भन्ने शब्द छ। सच्चा भन्ने शब्द, त्यो सच्चा भनेको के हो त भन्दाखेरि परमेश्वरले बाहिरी देखावटी र नक्कली आराधकहरू होइन प्रिय, तर सच्चा हृदयको शुद्धतामा आराधाना गर्ने आराधकहरूको खोजी परमेश्वर गर्नुहुन्छ, तर कोही पनि छैन। दुःख कुरा त त्यो भयो त, कोही पनि छैन। यसैले प्रभु स्वयंले के गर्दै हुनुहुन्छ? विश्वासीहरूलाई आफ्ना पवित्र आत्माको वरदान दिएर उहाँको सहारामा, पवित्र आत्माको सहारामा हामीलाई सच्चा आराधक निर्माण गर्ने कार्य निरन्तर गर्दै हुनुहुन्छ। हाम्रो आराधाना परमेश्वरको ग्रहण योग्य यस कारण भएको छ किनकि पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। नभएदेखि तपाईँ र मेरो आराधाना परमेश्वरलाई ग्रहण योग्य हुने कुरै छैन, किनकि परमेश्वरको सत्य पवित्र आत्मा परमेश्वर स्वयं तपाईँ र ममा पास गर्नुहुन्छ। यसकारण परमेश्वरको ग्रहण योग्य आराधाना भनेको पवित्र आत्मा हुनु हामीभित्र हुनुभएको कारण सम्भव भएको छ। हामीले गरेको आराधाना अशुद्ध भए पनि पवित्र आत्माले शुद्ध बनाउनुहुन्छ। यसरी हाम्रो आराधाना परमेश्वर पितालाई ग्रहण योग्य हुन्छ। यो कुराले हामीलाई घमण्डी होइन प्रिय, तर विनम्र बनाउँछ, धन्यवादी बनाउँछ, कृतज्ञ बनाउँछ। किनकि परमेश्वर स्वयं पवित्र आत्माको सहायतामा हामीहरूबाट हामीहरूले गरेको आराधना परमेश्वरले स्वीकार्नुहुन्छ। आराधनाको वास्तविकता हाम्रो आफ्नो प्रयास होइन, हाम्रो योग्यता होइन, हाम्रो स्वर पनि होइन, हाम्रो के अरे वा शैलीमा निर्भर पनि छैन। साँचो आराधनाको स्रोत येशू प्रभु, पवित्र आत्मा र सत्य वचन हो। यस साँचो ज्ञानले हामीलाई घमण्डी होइन तर विनम्रतामा, कृतज्ञतामा पुर्याउँछ। परमेश्वरको अगाडि धन्यवादी भएर खुसी र आनन्दले हामी भरिपूर्ण हुन्छौँ, किनकि मेरो त्रुटि भए पनि, ममा त्रुटि भए पनि पवित्र आत्माको कारण मेरो आराधना परमेश्वरले स्वीकार गर्नुहुन्छ। म उहाँको सहयोगको कारण पवित्र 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 परमेश्वरलाई आराधना गर्न सकिने भएको छ र मेरो आराधना उहाँको स्वीकार्य भएको छ। सो नभुल्नु होला, आराधना लिडर म होइन, आराधना लिडर जेनिस होइन, आराधना लिडर को हो थाहा छ? स्वयं परमेश्वर, स्वयं परमेश्वर। तपाईँ र मद्वारा उहाँले पितालाई ग्रहणयोग्य हुने आराधना दिनुहुन्छ। जब हामी सत्य बुझ्छौँ नि प्रिय, सत्यले हामीहरूलाई नचाउँछ, तर मानिसहरू भावना पनि नाच्ने गर्छ। भावनाको नाचै गलत हो, सत्यमा नाच्नु सही कुरा हो। प्रियहरू, किनकि आज हामी साँचो आराधक हुन सकेका छौँ भने त्यो हाम्रो कारणले होइन, हामीभित्र कार्यरत परमेश्वरको अनुग्रह र पवित्र आत्माको शक्ति र कार्यको काम हो। यसैले विश्वासीहरू अहंकारी होइन, घमण्डी होइन, तर प्रभुको अनुग्रह, कृपा र सहायताको निम्ति धन्यवादी हुँदै विनम्रताको जीवन जिउनु पर्दछ।
अनि त्यो विनम्रताको जीवन भनेको केवल मण्डलीमा मात्रै होइन, तर हप्ताको सातै दिन। अन्त्यमा तपाईहरुलाई एउटा प्रश्न छोडौँ म, के तपाईँ परमेश्वरले खोजेको आत्मा र सत्यतामा आराधाना गर्ने सच्चा आराधक बन्दै हुनुहुन्छ? के तपाईँ र मेरो आराधाना पवित्र आत्मा निर्देशित सत्य वचन र येशू केन्द्रित छ, बन्दै गएको छ? त्यो तपाईको लागि, सबैको लागि, मेरो लागि यो हप्ताभरि मनन गर्ने प्रश्न। र त्यो मनन गर्ने मात्रै होइन, तर एउटा आराधक, साँचो आराधक भएर जीवन जिउन सहयोग गर्ने प्रश्न गर्ने। आउनुहोस् प्रार्थना गरौँ। हे परम धन्य परमेश्वर, हाम्रा स्वर्गीय पिता, हामीलाई आत्मा र सत्यतामा आराधाना गर्न सिकाउनु भएको निम्ति धन्यवाद। येशूको सत्यले हाम्रो हृदय उजागर गर्नुभएको निम्ति तपाईलाई धन्यवाद। साथै पवित्र आत्माले हाम्रा अशुद्ध प्रयासलाई पनि शुद्ध बनाई हाम्रो आराधना ग्रहण गर्नुभएकोमा धन्यवाद। प्रभु, हाम्रो जीवन सातै दिन तपाईलाई समर्पित गर्न हामीलाई अनुग्रह गर्नुहोस्, ताकि हामी साँचो, विनम्र र आज्ञाकारी आराधक बन्न सकौँ। यो प्रार्थना हामी तपाईका पुत्र हाम्रा प्रभु येशूको नाउँमा गर्दछौँ, आमेन। जय मसीह।